ढिला त निकै नै भयो। मैले 44 सालदेखि नै यस्ता गीतहरू धेरै लेख्दै आएको हुँ। मसँग छन्, कति छैनन्, हराए। अब यी कुराहरू भन्दा पनि मैले नयाँ सिर्जनाहरू म दिइरहन सक्छु, त्यो क्षमता मसँग छ। अब मैले यो लेख्दाखेरि अब अवश्य नै मैले यो गाउँ र सहरको तुलना, किनकि म नि गाउँमा धेरै वर्ष चाहिँ बसेर त्यहीँ जिन्दगी आधा जीवन त्यहीँ बिताएर म सहरमा आएको मान्छे। र सहरमा मैले अब बस्दाखेरि यहाँ सङ्घर्षका दिनहरू काट्दाखेरि मलाई भएका अनुभवले गाउँ र सहरमा मलाई तुलना गर्न मेरो दिमागले खोज्यो।
त्यो किसिमको सृजनाभित्र चाहिँ त्यो चिज तपाईँले खोजेको परिकल्पना गरेको चिज यो सङ्गीत र आवाजले कतिको भर्छ जस्तो लाग्छ, पाउनु भएको छ कि छैन, यो चाहिँ सोध्न खोजेको मैले।
यो मैले भन्न खोजेँ
मेरो सङ्गीतभित्र र मेरो आवाजभित्र
मेरा शब्दहरूमा, मेरा शब्दहरूले
तपाईँले परिकल्पना गर्नुभएको चिज यसमा आयो कि आएन?
मैले परिकल्पना गरेको चिज आयो। यसमा सरले चाहिँ मेरो शब्दअनुसार स्वरलाई पनि त्यति नै रङ्ग भरिदिनु भएको छ। मलाई यो चाहिँ सबै कुरो मिलेको छ जस्तो लाग्छ। बाहिर आउनको लागि अब त्यही त सुरुमा अब हजुर मार्फत म अब जुन अब यो फर्स्ट टाइम अब गाउँको जस्तो मिठो माया हुन्न सहरको भन्ने जुन अब यो मार्फत मैले सुरुवात गरेको छु र यसलाई बजारमा ल्याएपछि कस्तो हुन्छ, दर्शक श्रोता दर्शकवृन्दले कस्तो यसलाई प्रतिक्रिया दिनुहुन्छ, त्यसको आधारमा चाहिँ म मेरो चाहिँ सिर्जना कसरी अगाडि बढ्छ, कसरी बढाउने भन्ने हजुरहरूकै हातमा छ।
गाउँको जस्तो माया मिठो हुन्न सहरको, मलाई एउटै डर छ यहाँ दोषे नजरको। हो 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 गाउँको जस्तो माया मिठो हुन्न सहरको, मलाई एउटै डर छ यहाँ दोषे नजरको। भिडमा कत हराउँछ कि मनको माया गर्ने मान्छे, भिडमा कत हराउँछ कि मनको माया गर्ने मान्छे, मलाई एउटै डर छ यहाँ मन साठी अन्तै जान्छ, मन साठी अन्तै जान्छ। नमस्कार दर्शकवृन्द, काठमाडौँ अनलाइन टेलिभिजन हेरिरहनुभएका मेरा आदरणीय दर्शकवृन्द, मलाई देश विदेशबाट तपाईँले हेरिरहनु भएको छ। यतिखेर हामी विभिन्न अनलाइन मिडियामा छौँ। यतिखेर profile television and news media, त्यसै गरी तपाईँको साथी मेरो साथी हामी सबैको साथी मनको साथी अनलाइन टेलिभिजन र यसरी profile television and news media र यसै गरी धरानबाट प्रसारण हुने कृति टेलिभिजनको कृति संवादमा पनि हामी छौँ। र मैले सुरुमै गीत गाएँ र तपाईँलाई थाहा छ म गीत पनि गाउँछु, सङ्गीत पनि गर्छु, स्क्रिप्ट पनि लेख्छु, डिरेक्सन पनि गर्छु, एक्ट पनि गर्छु। हरेक विधामा तपाईँले मलाई देखिरहनु भएको छ। सङ्गीत पनि गर्छु र सङ्गीत गरेको छु। तर यतिखेर आज मैले गीत लेखिरहेको छु भने यति मिठो गीत लेख्ने को हुनुहुन्छ होला, कसले लेख्नु सृजना गर्नुभएको होला? दर्शक पनि यो त घर बनाउँदाखेरि एउटा इन्जिनियरको काम हुन्छ, इन्जिनियरले राम्रो डिजाइन गर्छ भनेदेखि गीत लेख्दाखेरि जरो भनेको एउटा गीत सबभन्दा एउटा सृजना, त्यो सृजनाभित्र अनिखेर एउटा सङ्गीत बन्छ, सङ्गीतपछि आवाज बन्छ र यो सबभन्दा यसको जरो भनेको सृजना, सर्जक भन्ने गर्छौँ हामी। र यति मिठो गीत, यति मिठो गीत बनेको छ, यो गीतको गीतकार को हुनुहुन्छ होला तपाईँलाई कौतूहल लाग्न सक्छ। म उहाँको परिचय दिन गइरहेको छु। उहाँ धेरै राम्रा गीतहरू लेख्नुहुन्छ, धेरै धेरै गीतहरू छ उहाँसँग, यति गीत अथाह गीत लेख्नुभएको छ। तर पहिलोपटक यो सृजना बाहिर आउँदैछ र उहाँको म नाम खोल्न चाहेँ। उहाँ हुनुहुन्छ शैलेन्द्र पण्डित विवश। विवश यो साहित्यिक नाम हो। विवश भनेको उहाँ विवश किन राख्नुभयो, विवश किन बन्नुभयो, शैलेन्द्र पण्डित कसरी विवश हुनुभयो, म उहाँसँग नै सोध्नेछु। पहिला म यहाँलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ आज हाम्रो अतिथि हुनुहुन्छ शैलेन्द्र पण्डित विवश, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ नि? हजुर, हामीलाई विभिन्न देश विदेशबाट हेरिरहनु भएको छ यतिखेर शैलेन्द्र पण्डित भनेर यी हाइलाइटबाट चिनी पनि सक्नु भएको छ। भनेपछि तपाईँलाई देश विदेशबाट हेरिरहनु हुने श्रोतालाई, दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो हजुरको मिडिया, जति मिडियाहरू मार्फत म देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति सुख शान्ति मिलोस्, समृद्धि हजुरहरूको समृद्धि होस् भन्ने कामनाका साथ म आज यस मिडियामा मलाई खोजेर मेरो प्रतिभालाई विभिन्न कुना काप्चाबाट खोजेर ल्याउनु हुने हाम्रो हरि उदासी सरप्रति म धेरै आभारी छु। किन भन्दा अब यस्तो प्रतिभाको खोजी गर्ने मान्छे, यसरी खोजेर ल्याउने मान्छे कमै मात्रै हुन्छन्। उहाँ आफ्नो समय बावजुद समयको लाई अलिकति छुट्याएर भए पनि मलाई अलिकति समय दिनुभएको छ कुराकानी गर्नको लागि। मलाई यहाँ आफ्नो मिडिया मार्फत मलाई केही कुराकानी गरिदिनुहोस् भनेर मलाई केही भन्नुभएको हुनाले मलाई केही कुरा गर्न म यो मिडिया मार्फत यहाँ उपस्थित भएको छु।
हजुर, मैले अघि नै जस्तो दर्शकलाई मैले जानकारी गराएँ, मेरा प्यारे प्यारे दर्शकहरूलाई मैले जानकारी गराएँ, यति अथाह गीत लेख्नुहुन्छ, यस्तो मिठो गीत बनिएको छ, यो पनि गाउँको जस्तो माया मिठो हुन्न सहरको, कति टिपिकल छ दर्शक पनि। यति मिठो गीत लेख्ने एउटा चाहिँ भर्खर देख्न पाउनुभयो हाम्रा श्रोताहरूले, हाम्रा दर्शकले अब देख्न पाउनुहुनेछ, यहाँलाई फेरि भिडियो पनि बन्दैछ यसको। भनेपछि यस्तो अथाह गीत लेख्ने, यस्तो धेरै गीत लेख्नु भएको छ तपाईँले, तपाईँ ढिला चाहिँ कसरी हुनुभयो? यो श्रोता र दर्शक माझ बिच आउनु चाहिँ किन ढिला भयो, के कारण ढिला भयो?
अब ढिला त निकै नै भयो। मैले 44 सालदेखि नै यस्ता गीतहरू धेरै लेख्दै आएको हुँ र कति गीतहरू मसँग छन्, कति छैनन्, हराए।
हजुर,
अब यी कुराहरूभन्दा पनि मैले नयाँ सिर्जनाहरू म दिइरहन सक्छु, त्यो क्षमता मसँग छ। र पहिला मैले मिडियामा आउन कोसिस पनि गरेको हो। रेडियो नेपालमा मैले मेरा पहिलाका गीतहरू कति रेडियो नेपालबाट पनि पास गरेर मैले राखेको थिएँ। अब अहिले त्यो हरायो, छैन। अब त्यति बेला गाउन मान्छे खोज्दा अब त्यति आफ्नो पहुँच नपुगेर हो कि अथवा कुनै संयोग नमिलेर हो कि त्यति बेला मैले त्यो पाउन सकिनँ। अहिले यतिखेर म यति आफूलाई सौभाग्यमानी ठान्दछु, किन भन्दा मेरो साथी मेरै अफिसमै काम गर्ने हाम्रो रोशनजी हुनुहुन्छ, रोशन मिश्रजी हुनुहुन्छ।
रोशन मिश्र,
उहाँ मार्फत हाम्रो वरिष्ठ अब डाइरेक्टर यो म्युजिक सङ्गीतमा लाग्नुभएको वरिष्ठ हाम्रो हरि उदासी सरलाई उहाँले मलाई भेटाइदिनु हो। यो नै म एकदमै ठुलो मेरो सौभाग्य म ठान्छु, किन भन्दाखेरि अब मेरो यो गीत सङ्गीतको
ढोका खुल्यो जस्तो लाग्छ।
अब ढोका खोल्यो, अब बत्ती चाहिँ बल्छ भन्ने एउटा मैले सङ्केत पाएको छु।
हजुर,
र यही संयोग चाहिँदो रहेछ, कुनै कुरा समय आउनु पर्दो रहेछ, जुर्नु पर्दो रहेछ।
समय आउनुपर्छ,
पहिला मलाई जुरेन, अब अहिले यतिखेर यही हाम्रो हरि उदासी सर मार्फत अब म केही अगाडि बढ्न सक्छु कि भन्ने मैले आशा राखेको छु।
थप एउटा ऊर्जा हुन्छ।
विशेष गरी ऊर्जा मलाई मिल्नेछ र उहाँलाई भेट गराइदिने मेरो रोशन, मेरो साथी आदरणीय मित्र रोशन मिश्रजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किनकि उहाँले मलाई हरि उदासी सर र मेरो एउटा मेल गराइदिनु भयो होइन।
उहाँले पनि हेर्नु, हजुर हजुर हजुर, उहाँले पनि प्रोग्राम हेर्नुहुनेछ, पक्कै पनि धन्यवाद दिनुहुन्छ यहाँलाई पनि होइन, खुसी हुनुहुन्छ उहाँ पनि।
यसमा उहाँलाई धेरै धेरै।
र अनि अर्को कुरा मैले के चाहिँ भन्न चाहेँ भनेदेखि, जस्तो तपाईँको अब हुन त आफूले सृजेका सृजनाहरू, जस्तो मैले सङ्गीत गरेँ मलाई मनपर्छ र मैले गीत गाउँछु मेरो आवाज मनपर्छ चाहिँ भने जस्तै, जस्तो तपाईँले चाहिँ अहिले प्रश्न भन्नुपर्दा आफूले गरेको सन्तान त आफूलाई मन परिहाल्छ, आफूले जन्माएको सन्तान भनेपछि मैले विभिन्न गीत जस्तो धेरै विधाकाहरू गीत गाएको छु, दर्शक पनि तपाईँलाई थाहा छ। र पहिलोपल्ट अब ऱ्याप पनि गाउँदा, ऱ्याप पनि आउँदैछ बजारमा, मैले ऱ्याप पनि गरेको छु, म ऱ्यापर पनि बन्न छोडेको छैन मैले, यो पनि आउँदैछ, दर्शकहरूलाई पनि जानकारी गराएँ। भनेपछि अहिले यतिखेर गाउँको जस्तो मिठो माया हुन सहरको, तपाईँले खोजे जस्तो चाहिँ माया, तपाईँले खोजे जस्तो एउटा चाहिँ तपाईँले जुन सृजनात्मक गर्दाखेरि एउटा परिकल्पना गरिएको जस्तो चाहिँ त्यो आएको छ कि छैन यो गीतमा? प्रश्न तपाईँले मलाई नजिक सम्झेर भन्नु पर्दैन, तपाईँ आफू एउटा सर्जकको नाताले, एउटा म गायक र सङ्गीतकार भएको हिसाबले, हैसियतले तपाईँले म नजिक भएको नाताले भन्नु पर्दैन, तपाईँले छातीमा हात राखेर आत्मसात गरेर यो त मलाई कस्तो लागिरहेछ मलाई यो भनिदिनुहोस् न, हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
यो गाउँको जस्तो मिठो माया छैन हुन्न सहर।
तपाईँतर्फबाट राइट छ होइन, अब मेरा कुराहरू भनिदिनुहोस् र चाहिँ तपाईँको नजिक हात चाहिँ मित्र सम्झेर होइन कि तपाईँ चाहिँ अलग्गै एउटा पाटो बसेर एउटा तपाईँको सृजनात्मक हिसाब र एउटा सर्जकको हिसाबले भनिदिनुहोस् न मलाई।
अब मैले यो लेख्दाखेरि अब अवश्य नै मैले यो गाउँ र सहरको तुलना, किनकि म नि गाउँमा धेरै वर्ष चाहिँ बसेर त्यहीँ जिन्दगी आधा जीवन त्यहीँ बिताएर म सहरमा आएको मान्छे।
हजुर,
र सहरमा मैले अब बस्दाखेरि यहाँ सङ्घर्षका दिनहरू काट्दाखेरि मलाई भएका अनुभवले गाउँ र सहरमा मलाई तुलना गर्न मेरो दिमागले खोज्यो र मैले त्यसलाई एउटा भावनामा ढालेर मैले एउटा गीतमा मैले लेखेको छु। गाउँमा हुने परिवेश र सहरको परिवेशलाई एउटा मायामा गाँसेर मैले छुट्याएको छु, किनकि अब गाउँ भनेको हाम्रो गाउँ नै हो, देश गाउँ बिना देश बन्दैन। त्यस कारणले गाउँको माया चाहिँ मिठो छ, त्यो माया कहिल्यै पनि टुट्दैन फुट्दैन भन्ने एउटा सन्देश मैले दिन खोजेको छु। सहरमा पसेपछि कुनै पनि कुरा
भुलिन्छ, भुलिन्छ,
भुलिन्छ, दिगो रूपमा रहँदैन, मान्छे अर्कैतिर अर्कै मोज मस्तीतिर डाइभर्ट हुन्छ र ती मेन उसको चाहिँ आफ्नो परिवेश नै उसले धरातल नै बिर्सिन्छ भन्ने कुराको सन्देश यो गीतबाट मैले दिन खोजेको छु।
परिवर्तित हुन्छ।
र यही भावना मेरो
होइन, मैले भन्नु खोजेको जस्तो तपाईँले खोजिरहनु भएको, जस्तो तपाईँले सृजना गर्नुभएको त्यो किसिमको सृजनाभित्र चाहिँ त्यो चिज तपाईँले खोजेको परिकल्पना गरेको चिज यो सङ्गीत र आवाजले कतिको भर्छ जस्तो लाग्छ, पाउनु भएको छ कि छैन, यो चाहिँ सोध्न खोजेको मैले।
यो मैले भन्न खोजेको चाहिँ मेरा शब्दहरूमा, मेरा शब्दहरूले
मेरो सङ्गीतभित्र र मेरो आवाजभित्र तपाईँले परिकल्पना गर्नुभएको चिज यसमा आयो कि आएन?
मैले परिकल्पना गरेको चिज आयो। यसमा सरले चाहिँ मेरो शब्दअनुसार स्वरलाई पनि त्यति नै रङ्ग भरिदिनु भएको छ। मलाई यो चाहिँ सबै कुरो मिलेको छ जस्तो लाग्छ। मेरो
भनेपछि तपाईँ आशावादी हुनुहुन्छ
आशावादी छु। मैले मेरो गीतले भनेका बोलीहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने एउटा तपाईँले जुन कम्पोज गर्नुभएको छ एकदम त्यो मिलेको छ।
भनेपछि अब हामी यो गीत चाहिँ जस्तो अब हामी अस्ति सल्लाह भएअनुसार अब तिहार अगाडि नै हामी बजारमा चाहिँ ल्याउने भन्ने खालको कुरा पनि भएको हो। भनेपछि तपाईँ के छ यो हामी तिहार अगाडि नै बजारमा हाम्रा श्रोता र दर्शकले हेर्न पाउँछन् त के छ?
यो त हामीले तिहार अगाडि नै निकाल्नुपर्छ, किन भन्दा दसैँ र तिहारलाई जोडेर हामीले गीत अगाडि नै निकाल्ने हामीले जमर्को गरेका थियौँ। समयले गर्दाखेरि अलिकति त्यो हामीले भ्याउन सकिएन, दसैँ अगाडि दिन सकिएन। तैपनि हामीले अब अलिकति अथक प्रयास गरेर अलिकति आफ्नो समय यसैमा सबै समय लगाएर यो गीत तिहार
तिहारलाई घरमा बसेर हेर्न पाउनुहुन्छ त हाम्रा दर्शक श्रोताले?
घरमा बसेर निकाल्न जमर्को मैले पनि प्रयास गरिरहेको छु। अब हाम्रो हरि सरले अब कतिको चाहिँ त्यसमा टाइम दिन सक्नुहुन्छ, कतिको अब उहाँकै हातमा छ।
पछिल्लो दर्शकले भन्नु होला पछिल्लो समयमा त मिडियामा आएको आइछ, प्रवक्ता बनेर आएको छ, कसरी समय दिन भ्याउँछ, कसरी गीत गाउने, कसरी सङ्गीत भनेर अब त फिल्मको स्टोरी पनि कतिखेर लेख्छ भनेर दर्शकहरूले अनुमान लगाइरहनु भयो होला यतिखेर। भनेपछि तपाईँले यतिखेर मलाई चाहिँ के पाइरहनु भएको छ भने अब मेरो आफ्नो गुणगान गाएको होइन, मैले यतिखेर मलाई धेरै आम नेपाली र देश विदेशबाट हाम्रा आम चाहिँ जनता भन्छु म, अब अहिले त्यो जनता पनि भन्नुपर्ने भइसकेको छ मैले। भनेपछि उहाँहरूले चाहिँ यो चाहिँ यतिखेर चाहिँ के चाहिँ भन्नुहुन्छ भनेदेखि एउटा प्रवक्ताको रूपमा चाहिँ चिनिरहनु भएको छ। सायद तपाईँले पनि इन्टरभ्यू हेर्नु भइरह होला। अब एउटा सङ्गीतकार, एउटा गायक र एउटा चाहिँ चलचित्रकर्मीको रूप लगायत अहिले प्रवक्ताको रूपमा पनि मलाई चाहिँ श्रोताले हेरिरहनु भएको अवस्थामा चाहिँ तपाईँलाई एउटा प्रवक्तालाई गीत दिइरहनु भएको छ, तपाईँलाई के लागिरहेको छ त्यसो भए?
होइन, मलाई त अब प्रवक्ता भए नि अब हरेक आफ्नो क्षेत्रमा काम गर्ने मान्छे भयो नि त्यो मान्छे मुटु भएको मान्छे, मन भएको मान्छे, भावना भएको मान्छे नै हुन्छ। खालि पेसा मात्रै फरक हो, किनकि जन प्रवक्ता उहाँले विभिन्न श्रेणीहरू पार गर्दै गीत सङ्गीतलाई अँगालो मार्दै उहाँलाई साथ लाँदै उहाँ प्रवक्ता विभिन्न क्षेत्रमा उहाँ जान सक्ने क्षमता छ, उहाँ जानुहुन्छ।
हजुर हजुर,
तर उहाँले गीत र सङ्गीतको जुन मुटु त बोकेरै हिँड्नु भएको छ नि, त्यस कारणले गीतमा पनि उहाँले त्यत्तिकै चाहिँ योगदान गर्न सक्नुहुन्छ, प्रवक्तामा पनि त्यत्तिकै चाहिँ उहाँले क्षमता छ। तर प्रवक्ता हुनुभयो, प्रवक्ता भएर अब त्यो काम गर्नुभयो भन्दै म गीत सङ्गीत चाहिँ मरेर उहाँले मार्नुहुन्छ भन्ने कुरो मलाई लाग्दैन। उहाँले अझ त्यसलाई चाहिँ थप ऊर्जा दिँदै चाहिँ यसलाई अझ राम्रो बनाउँदै जानुहुन्छ।
थप ऊर्जा होला सबै। धन्यवाद, मलाई एनर्जी भरिदिनु भएकोमा आज एकदम खुसी छु। र अब हामी लगभग लगभग कार्यक्रमको अब अन्त्य अन्त्यतिर पनि छौँ हामी। अब यस्तो लाग्छ, अब एउटा जाँदा जाँदै मैले सोध्न छुटेका प्रश्नहरू, अब त यहाँलाई भन्न मन लागेका कुराहरू, यो सोधिएको भए हुन्थ्यो, मलाई यो भन्न मन लागिरहेको थियो भन्ने एउटा कुरो, यो एउटा प्रश्न राखेँ यहाँमा। र अनि अर्को कुरो चाहिँ मैले के कुरा राख्न चाहेँ भन्दाखेरि जस्तो यो तपाईँको गीत सङ्गीतको पाटोमा जुन सिर्जनाको कुरा अगाडि बढिसकेको छ, अब यी पाइलाहरू निरन्तर रूपमा हामीले नेपाली चाहिँ श्रोता र दर्शकले यहाँका सिर्जना निरन्तर रूपमा हेर्न पाइरहनुहुन्छ अथवा बिचमा के हुन्छ, यो दुईटा कुरा मलाई बताइदिनुहोस् न।
हुँदैन, म त 44 सालदेखि गीत लेख्दै आएको, अहिलेसम्म कन्टिन्यू लेखिराखेको छु। मेरो मन कहिले मर्दैन, म जब मर्छु मात्र मन मर्ला।
होइन, जस्तो यो हजुरको सिर्जना बाहिर आउनु पऱ्यो कि बाहिर
बाहिर आउनको लागि अब त्यही त सुरुमा अब हजुर मार्फत म अब जुन अब यो फर्स्ट टाइम अब गाउँको जस्तो मिठो माया हुन्न सहरको भन्ने जुन अब यो मार्फत मैले सुरुवात गरेको छु र यसलाई बजारमा ल्याएपछि कस्तो हुन्छ, दर्शक श्रोता दर्शकवृन्दले कस्तो यसलाई प्रतिक्रिया दिनुहुन्छ, त्यसको आधारमा चाहिँ म मेरो चाहिँ सिर्जना कसरी अगाडि बढ्छ, कसरी बढाउने भन्ने हजुरहरूकै हातमा छ। हजुरहरूले बढी मन पराइदिनुहोस्, सुनिदिनुहोस्, हेरिदिनुहोस् र मलाई अझ हौसला दिनुहोस्। अझ म यस्ता गीतहरू धेरै लेख्न सक्छु, म त्यो क्षमतावान मान्छे हो। किनकि अहिले यो गीत आएको छ मसँग अहिले धेरै 4-5 लगभग मैले लेखेका गीतहरू 4000 जति गीतहरू छन्। यस्ता गीतहरू अझै पनि छन्। अझ हजुरहरूले मन पराइदिएको खण्डमा म यस्ता गीतहरू अझ चाहिँ बजारमा चाहिँ ल्याउन सक्छु। यो मेरो क्षमता पनि छ। गीत म जस्तो परिवेश अनुसार, समय अनुसार म गीत लेख्न सक्छु।
मैले प्रश्न सोध्न छुटेका कुरा के छन्?
सरले प्रश्न छुटाएको खासै त्यस्तो त छैन। अब मैले भन्नुपर्ने कुरा धेरै छन्, किनकि म फर्स्ट टाइम अब मलाई हरि सरले, हरि उदासी सरले मलाई यो मिडियामा ल्याउनु भएको छ, खोजेर एउटा देशको कुना काप्चामा लुकेका प्रतिभाहरूलाई खोजेर आफ्नो व्यस्त समयको बावजुद पनि हरि सरले मलाई यसरी चाहिँ मिडियामा लिएर आउनु भनेको मलाई एकदम म उहाँहरूलाई धेरै प्रति आभारी छु। धन्यवाद हरि सर हजुरलाई यति मेरो मिडियामा मलाई यसरी ल्याइदिनु भएकोमा। र मेरो कुराकानी विभिन्न मिडिया मार्फत दर्शकवृन्दलाई मैले आफ्नो मेरो कुराकानी उहाँहरूलाई सुनाउन पाउँदा म धेरै खुसी छु। र विशेष गरी त्यो यो मलाई यो कुराकानीमा साथ दिनुहुने विभिन्न सञ्चारकर्मीका साथीहरू र विभिन्न मिडियाका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र विशेष गरी हरि सरले मलाई खोजेर एउटा मेरो प्रतिभालाई बाहिर प्रस्फुटित गराउनको लागि जुन जमर्को गर्नुभएको छ उहाँलाई म विशेष गरी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँ जस्तो एउटा प्रतिभा, एउटा सर्जकलाई हामीले उतार्न पायौँ, हामीले दर्शक र श्रोतामाझ चाहिँ प्रस्तुत गर्न पायौँ। तपाईँ जस्तो एउटा यति धेरै राम्रा सृजना, उहाँका धेरै सृजना दर्शक पनि धेरै उहाँका राम्रा राम्रा सृजनाहरू छ। जस्तो अहिले पनि भनिहाल्नुभयो, लगभग 4000को हाराहारीमा गीत लेखिसक्नु भएको छ। धेरै गीतबाट मैले छानेको हुँ यो पनि होइन, सबै सृजनाहरू राम्रा छन्। अझ टिपिकल वर्डहरू लेख्नुहुन्छ उहाँ, एकदम राम्रा वर्डहरू, जस्तो चाहिँ विदेशमा बस्ने चाहिँ नेपालीहरूको पीडाको विषयमा पनि लेख्न सक्नुहुन्छ र चाहिँ गाउँघरका चाहिँ एकदम टिपिकल वर्ड, एकदम टिपिकल वर्ड लिएर उहाँले चाहिँ गीत रचना गर्नुहुन्छ। पछि बिस्तारै यी गीतहरू हामी श्रोता र दर्शक माझ हामी ल्याउने जमर्को गर्नेछौँ उहाँ मार्फत। र उहाँलाई पनि हामी यस्ता सर्जक हामी पनि गौरवान्वित छौँ। हाम्रो मिडिया, हाम्रो आम संसार पनि एउटा गौरव गर्दछ, किनभने आज शैलेन्द्र पण्डित जस्तो व्यक्तित्वलाई हामीले तपाईँहरू सामु प्रस्तुत गर्न पायौँ। एउटा लुकेको सृजना, एउटा लुकेको सर्जक, एउटा कुनामा बसेको एउटा सर्जक, कति राम्रो सर्जकलाई, सुन्दर सर्जकलाई, सुन्दर उहाँको कलमलाई हामीले प्रस्तुत गर्न पायौँ। यसको लागि पनि हामी धेरै धेरै आभारी छौँ। र दर्शकवृन्द, अब हामी छुट्ने बेला भइसकेको छ। हाम्रो समयले नेटो काटिसकेको छ। तपाईँले यतिखेरसम्म मलाई साथ दिनुभयो। हामी यतिखेर छौँ काठमाडौँ अनलाइन टेलिभिजन र यसै गरी Profile Television and News Media। त्यसै गरी तपाईँको साथी, मेरो साथी, हामी सबैको साथी, मनको साथी अनलाइन टेलिभिजन र धरानबाट प्रसारण हुने कृति टेलिभिजनको कृति संवादमा पनि हामी छौँ। र सभा यति बेलासम्म मलाई साथ दिनुभयो, मलाई हेरिदिनु भयो, हामीलाई हेरिदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मलाई क्यामेरामा साथ दिने हाम्रो अनिल बिडिआरलाई पनि धेरै धेरै धन्यवाद र अल टिमलाई पनि बिदा दिनुहोस्। तपाईँको हर पल, हर समय, दिन रात र हर पाइलाहरू सुखमय रहोस् र बी पोजिटिभ, जहिले पनि मैले भन्दै आएको छु, बी पोजिटिभ, जहिले पनि राम्रो थिङ्किङ गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, तपाईँको हर हर प्रयासहरू, हर पाइलाहरू सफल हुन्छन् भन्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।